नेपालको संसदमा शक्ति कसरी चल्छ? आज हामी यही शक्ति निर्धारण गर्ने केही खास नम्बरहरूको रहस्य खोल्दैछौँ।
हो, नेपालको राजनीति खासमा केही नम्बरहरूकै वरिपरि घुम्छ र यी नम्बरहरूले नै शक्तिका अलग अलग ढोकाहरू खोल्छन्।
ल, अब मूल कुरामा जाउँ। राजनीतिमा सधैँ सुनिने यी दुई नम्बरहरू 138 र 184, यिनीहरूको खास अर्थ के हो त? आज हामी यही कुरा बुझ्नेछौँ।
सबै कथा सुरु हुन्छ यो एउटा नम्बरबाट, 275।
यो हो हाम्रो प्रतिनिधि सभामा भएका जम्मा सांसदहरूको संख्या। कसरी पुग्छ त 275? 165 जना जनताले सिधै चुनाव जिताएर पठाएका अनि 110 जना समानुपातिक प्रणालीबाट आएका। हो, बहुमतको सबै हिसाब किताब यही 275बाटै सुरु हुन्छ।
अब हेरौँ शक्तिको पहिलो तह, त्यो हो सरकार चलाउन चाहिने सामान्य बहुमत।
यसलाई साधारण बहुमत वा सिम्पल मेजोरिटी भनिन्छ। हिसाब एकदमै सजिलो छ, जम्मा सांसदको आधा भन्दा ठिक एकजना बढीको समर्थन।
र त्यो जादुई नम्बर हो 138। हो, यही नम्बर हो जसले सरकार बनाउन वा गिराउन सक्छ। यो चार्टमा हेर्दा थाहा हुन्छ कि बहुमतको लाइन कति मसिनो छ। केवल एकजना सांसद यताउता हुँदा पनि सरकार बन्ने वा ढल्ने अवस्था हुन सक्छ। 138 सांसद भनेको कुल संख्याको आधाभन्दा थोरै मात्रै बढी हो, तर यही सानो अन्तरले सत्ताको सम्पूर्ण खेल नै बदल्न सक्छ।
त्यसो भए 138 सांसदको समर्थन भएपछि के के गर्न सकिन्छ त? हँ? सरकार बनाउन मिल्यो, प्रधानमन्त्री चुन्न पाइयो, सामान्य खालका कानूनहरू पास गर्न सकियो र देश चलाउने वार्षिक बजेट पनि पारित गर्न सकियो। भन्नुको मतलब दैनिक सरकार चलाउन चाहिने शक्ति यही हो।
यसलाई एक लाइनमा भन्दा छोटकरीमा सरकार चलाउन बहुमत काफी हुन्छ।
ल, अब साधारण बहुमतभन्दा एक तह माथि जाउँ। यस्तो बहुमतको कुरा गरौँ जसले देश नै बदल्न सक्छ।
यो हो दुई तिहाई बहुमत। यो साधारण बहुमतभन्दा कता हो कता शक्तिशाली हुन्छ। यसको लागि संसदमा भएका कुल सांसदमध्ये दुई तिहाई, मतलब लगभग 66.7%को समर्थन चाहिन्छ।
र त्यो शक्तिशाली संख्या हो 174। राजनीतिमा यो संख्या जुटाउनु भनेको एउटा ठूलै सफलता मानिन्छ।
यहाँ हेर्नुहोस् त, साधारण र दुई तिहाई बहुमतको शक्तिमा कति फरक छ। 184 सांसदले संसदको ठूलो हिस्सा ओगट्छन्। यसले के देखाउँछ भने यो निकै बलियो र स्थिर जनादेश हो।
यति ठूलो समर्थनले के गर्न सकिन्छ त? देशको संविधान नै संशोधन गर्न सकिन्छ, प्रदेशहरूको सिमाना हेरफेर गर्ने जस्तो गम्भीर निर्णय लिन सकिन्छ अनि देशको शक्ति सन्तुलन नै बदल्ने खालका कानूनहरू पनि बनाउन सकिन्छ।
र यसको सार हो, छोटकरीमा देशको संरचना नै बदल्न दुई तिहाई चाहिन्छ। यो सामान्य सरकार चलाउनुभन्दा धेरै माथिको कुरा भयो।
अब यी दुई बहुमतलाई एकै ठाउँमा राखेर तुलना गरौँ ताकि यो अझै स्पष्ट होस्।
त्यसो भए फरक के हो त? साधारण बहुमत अर्थात् 138 सांसद दैनिक सरकार चलाउनका लागि हो, तर दुई तिहाई बहुमत अर्थात् 184 सांसद देशमा मौलिक परिवर्तन ल्याउनका लागि हो, जस्तै कि संविधान नै बदल्ने। एउटाले देश चलाउँछ, अर्कोले देशको संरचना नै बदल्न सक्छ।
तर यो सबै नम्बरको खेल किन यति महत्त्वपूर्ण छ त? यसको वास्तविक अर्थ के हो?
वास्तवमा हाम्रो यो प्रणाली एउटा गजबको सन्तुलनमा बनेको छ। यसले साधारण बहुमत दिएर दिनदिनैको सरकार चलाउन सजिलो बनाइदिन्छ, तर देशको संविधान जस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ हतारमा लहरको भरमा कसैले नबदलोस् भनेर दुई तिहाईको गाह्रो शर्त राखेर जोगाउँछ।
र अन्तमा यसले एउटा गहिरो प्रश्न पनि खडा गर्छ, होइन त? कुनै पनि देशका लागि स्थिरता र परिवर्तन बीचको त्यो सही सन्तुलन आखिर के हो? यो संसदीय गणितले त्यही सन्तुलन खोज्ने एउटा प्रयास गर्छ।